पालिका तथा सरकारी कार्यालयमा सेवाग्राही आफूले लिने सेवा, शाखा र कागजातको बारेमा जानकारी नहुँदा धेरै समस्या र झन्झटिलो प्रक्रियामा फस्ने गरेका छन्। कागजात मिलाइदिन, फारम भरिदिन भन्दै धेरै स्थानमा बिचौलियाले रकम समेत असुल्ने गरेका छन्। तर धनकुटाको चौबिसे गाउँपालिकाले भने सेवाग्राहीको सहजताको लागि बेग्लै कक्ष स्थापना गरेको छ। एक रिपोर्ट। धनकुटाको चौबिसे गाउँपालिकामा पालिकाको प्रशासकीय भवन प्रवेश गर्ने बित्तिकै दोस्रो तलाको सुरुमै एक कक्ष रहेको छ। सेवा लिन पालिका आएका सेवाग्राही सुरुमै सोही कक्षमा ठोकिन्छन्। आफूले के सेवा लिन चाहेको हो त्यो सहायता कक्षमा कुरा राख्छन्। सो कक्षको कर्मचारीले आवश्यक कागजात हेरेर मिलाएर जुन शाखाबाट सेवा लिनुपर्ने हुन्छ त्यो शाखामा पठाउँछन् अनि सेवाग्राही सम्बन्धित शाखामा गएर निकै सहजताका साथ सेवा लिन्छन्। आफूले लिने सेवा, शाखा र कागजातको बारेमा जानकारी नहुँदा पालिका तथा सरकारी कार्यालयमा सेवाग्राही समस्यामा पर्दा धनकुटाको चौबिसे गाउँपालिकामा भने त्यो समस्या झेल्नु पर्दैन।
यहाँ चाहिँ फोटोकपी अनि प्रिन्ट गर्ने अनि स्क्यानहरू गरिदिने, इमेल गरिदिने, निवेदनहरू लेखिदिने अनि अहिले हाल चाहिँ त्यही छ। शाखा शाखामा पठाउने पनि गर्छु निवेदन पठाएर। उहाँहरूले अलिकति अब सानो फोटोकपीहरू गर्नुको लागि पनि कति ठाउँ कुदिराख्नु पर्ने थियो। अहिले चाहिँ यहाँ चाहिँ सुविधा यही कुरा चाहिँ धेरै उहाँहरूले कुरा राख्नुहुन्छ। अनि यो कुराहरू चाहिँ अलिक अगाडिदेखि नै हुनुपर्ने थियो, तर पनि ढिलो भए पनि राम्रै भएको छ, राम्रो भयो यो चाहिँ भन्ने कुराहरू गर्नुहुन्छ।
यहाँ कागजात मिलाइदिने, फारम भरिदिने, अपुग कागजात मगाइदिने, आवश्यक फोटोकपी तथा शाखाको बारेमा जानकारी दिने सम्मको सेवा उपलब्ध हुँदै आएको छ। यसले गर्दा विभिन्न शाखाहरूमा भिडभाड कम हुने तथा काम गर्न समेत सहज वातावरण बन्ने गरेको पालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबु नन्दन मेहता बताउनुहुन्छ।
यो हामीले चौबिसे गाउँपालिकामा जति पनि सेवाग्राही आउनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा प्रवाहमा सहज होस् भनेर हामीले चाहिँ हेल्प डेस्क स्थापना गरेका छौँ। त्यो हेल्प डेस्कमा चाहिँ हामीले निःशुल्क रूपमा हामी कहाँ आउने सेवाग्राहीको फोटोकपी गरिदिने, निवेदनहरू लेखिदिने, फारम भरिदिने, उहाँहरूको डकुमेन्टहरू कतै कहीँबाट इमेल इन्टरनेटबाट मगाउनु पर्ने छ भने त्यो पनि मगाइदिने, प्रिन्टहरू पनि गरिदिने लगायतको सेवाहरू उपलब्ध गराउँछौँ। र सेवाग्राही आइसकेपछि उहाँहरूले यदि आफै जानुहुन्छ भने सम्बन्धित कोठामा सम्बन्धित शाखामा जानुहुन्छ, तर उहाँहरूलाई अप्ठ्यारो छ भने हामीले त्यहाँ कर्मचारी व्यवस्थापन गरेको छौँ। त्यो कर्मचारीलाई उहाँहरूले चाहिँ म यो काम गर्नको लागि आएको हो, त्यो कसरी हुन्छ भनेर सहयोग माग्नुभयो भने त्यो कर्मचारीले सम्बन्धित शाखासम्म पुर्याइदिने र सम्बन्धित सेवा चाहिँ कसरी लिने, के के कागज चाहिन्छ, सबै कुरा उहाँहरूले सहजीकरण गर्नु।
सोही कक्ष मार्फत सेवाग्राहीबाट पालिकाको कार्य सम्पादनको बारेमा प्रतिक्रिया लिएर कार्यान्वयन समेत गर्ने गरिएको छ। पालिकाले कार्यविधि नै निर्माण गरी सो सेवा प्रदान गरी एकजना सेवा कक्ष सहायता कर्मचारी व्यवस्था गरेको छ। टाढा टाढाबाट आउने सेवाग्राहीलाई सहज रूपमा छोटो समयमै सेवा प्रदान गर्न यो कक्षले धेरै मद्दत गरेको छ। साना साना र झन्झटिलो प्रक्रियाले गर्दा सेवाग्राहीको बसाई लम्बिने तथा खर्च बढ्ने भएकाले सबैको सहजता तथा सहज सेवाको लागि यो सुरु गरिएको पालिका अध्यक्ष राजकुमार चेम्जोङ बताउनुहुन्छ।
वास्तवमै चौबिसे गाउँपालिकामा 8वटा वडाहरू छन्। कतिपय वडाहरू सुगम छन् भने कतिपय वडाहरू दुर्गम भएका छन्। करिब करिब 4 नम्बर वडा र 5 नम्बरको तल्लो भेगबाट आउनको लागि मात्रै पनि सेवाग्राहीले दैनिक रूपमा चाहिँ 1000सम्म, 1000-1200सम्म खर्च गर्नुपर्छ बस भाडा। अर्थात् सेवा चाहिँ समयमै पाउनु भएन, सानातिना त्रुटिहरूले अथवा कमी कमजोरीले अथवा ती कामहरूले चाहिँ यहीँ रहनु पर्यो भने झन् उहाँहरूको लागत बढ्छ अथवा खर्च बेसी हुन्छ। त्यसले गर्दाखेरि सेवालाई प्रवाह गर्नको लागि समयमै सकियोस्, उहाँहरूले उचित व्यवस्थापन पाउनुहुनेछ भन्ने आधारले हामीले यो सहायता कक्ष खडा गरेका छौँ।
यो केन्द्र गत चैत्र महिनाको पहिलो साता स्थापना गरिएको हो। पालिकामा आउने सेवाग्राहीलाई सहजताको लागि यो सहायता कक्ष स्थापना गरिएको हो। यहाँ दैनिक 15 देखि 20 जना व्यक्तिसम्मले यहाँबाट सेवा लिने गरेका छन्। आफूले लिने सेवा, शाखा र कागजातको बारेमा जानकारी लिन निकै सहज हुने गरेको सेवाग्राहीहरूको भनाइ छ।